हेलो गुड आफ्टरनुन सम्पूर्ण मेरो भ्युवर्सहरूलाई है। तपाईँ सबै ठिक हुनुहुन्छ होला, म पनि एकदम ठिकै छु। आजको भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला है। आज तपाईँहरूलाई यस्तो दामी जग्गामा लिएर जाँदैछु है, एकदमै इन्ट्रेस्टिङ छ है। आज धेरै कुरा जान्न मिल्नेछ। आज चाहिँ ड्राइभिङको पालो चाहिँ मेरो है, म ड्राइभ गरेर जाँदैछु दाजु म अनि भदै। त्यति टाढो त होइन, हिँडेर जानुभन्दा चाहिँ गाडीमै जानु बेस्ट लागेर चाहिँ हामी गाडीमै निस्किरहेका छौँ है। जो हाम्रै गाउँको दाजु हुनुहुन्छ है, जसको नाम चाहिँ सुमन घिमिरे भनेर जानिन्छ होइन। उहाँ चाहिँ एक गायक पनि हुनुहुन्छ होइन। उहाँ चाहिँ अन्त एजुकेसन डिपार्टमा गर्नुहुन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ कल्चर डिपार्टमा गर्नुहुन्छ है। उहाँको चाहिँ अब मलाई अगाडिदेखि नै भिडियो बनाउनु चाहिँ एकदमै मन परिरहेको थियो क्या। यो कुरा चाहिँ हामीले सबैले जान्नुपर्ने कुरा है, उहाँबाट धेरै कुरा सिक्नुपर्ने कुरा जस्तो पनि लाग्छ मलाई होइन। उहाँले चाहिँ हाम्रो बितेका दिनमा हाम्रो पुस्ताहरूले कस्तो कस्तो चिजहरू चलाउनुहुन्थ्यो है, कस्तो चिजहरू लगाउनुहुन्थ्यो होइन, ती कुराहरू सबै चाहिँ उहाँले समेटेर चाहिँ यसरी राख्नुभएको छ होइन। उहाँको मैले छोटो छोटो भिडियोहरू देख्ने गर्थेँ, तर मैले कहिले उहाँ गएर हेरेको थिइनँ होइन। तर योपालि चाहिँ मैले एकदमै टाइम निकालेर चाहिँ त्यो जग्गालाई भिजिट गर्नको लागि निस्किरहेको छु। म साथसाथै तपाईँहरूलाई पनि त्यो जग्गाहरू देखाउने छु है, तपाईँहरूले पनि देख्नु पाउने हुनेछ। हाम्रो पुर्खादेखि चलिआएका संस्कृति वेशभूषा उहाँले सबै कुरालाई समेटेर है जोगाएर राख्नुभएको छ है। आउने जेनेरेसनहरूको निम्ति पनि सबैलाई जान्नु मिलोस् भनेर उहाँले एकदमै समेटेर राख्नुभएको छ। त्यो कुरा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है। अब चाहिँ हामी आइसकेका छौँ एकदमै सुन्दर जग्गामा है। तपाईँले देख्नु पाउनुहुनेछ यहाँनिर सुरुमै मेरो स्वर्ग रिदाङ भनेर है, साँच्चै नै स्वर्ग जस्तो छ। तपाईँहरूलाई म सबै कुरा देखाउँदै लानेछु।
कोठेबारी पाहुना घर आइसकेका छौँ है। यहाँ चाहिँ एकदम स्टे गर्नु पनि सक्ने रहेछ है, त्यसले गर्दा यहाँ कन्ट्याक्ट नम्बर पनि दिनुभएको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँले यो नम्बरमा। फर्दर डिटेल्सको लागि यहाँ चाहिँ यसरी अघि पर्मिसन दिनुभएको थियो होइन।
सुरुमा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँ सिँढीमा चाहिँ उहाँले नेपाली सालको महिनाको नाम लेख्नु भएको छ है, असार साउन भदौ असोज कार्तिक भन्दै।
यो चाहिँ हाम्रै घरदेखि अलिक मुनि हो। अम्बो यो के हो? सुन्तला होइन है, कमला अरे, कमला सुन्तलै सेम रहेछ, तर यति बेसी फलेको रहेछ कमला अरे।
हामी
वाइट एप्पल पनि रहेछ। यो चाहिँ थुप्रो भेराइटीको थुप्रो किसिमको फलहरू पनि रोप्नु भएको छ उहाँले होइन। फल भयो, यो देख्नुहुन्छ रामबेडा, टमाटर, उतापट्टि डल्ले खोर्सानी, यहाँ चाहिँ छ ओखली। अब म चाहिँ यहाँ देखाउँदै जान्छु, त चाहिँ भिडियो बनाउँदै बनाउँदै आइज ल मेरो पछि पछि। यहाँ चाहिँ छ गाइस ओखली। मैले किन देखाएको भन्दा यो चाहिँ हाम्रो चाहिँ नेपालीको संस्कृतिहरूलाई जोगाएर राखेको भनौँ न। यहाँ चाहिँ छ रेडियो। यो रेडियो चाहिँ हामीले पहिला सुन्ने गर्थ्यौँ, अहिले ब्याट्री चाहिँ छैन, चेक गर्छु छैन रहेछ। यो रेडियो बजाएर चाहिँ गाउँभरि सुन्ने गर्थ्यौँ। अनि यहाँ चाहिँ छ डालो, यहाँ चाहिँ छ डालो, यो चाहिँ डालो।
जाँतो बाहिर रहेछ।
यसमा चाहिँ धान कोदोहरू राख्ने गर्थ्यो पहिला चाहिँ, कोदो राख्थे, कोदो मकैहरू।
कोदो मकै धान चामल
अन्त यहाँ चाहिँ छ जाँतो। यो जाँतो चाहिँ के हो भन्दाखेरि चाहिँ कतिलाई अब यसमा पक्रेर घुमाउनु पर्छ यो खास चाहिँ कि।
ठोक्ने
यो चाहिँ यहाँदेखि मकै लगाएर चाहिँ यसरी घुमाउँदाखेरि चाहिँ यहाँ मुनिबाट चाहिँ चामल भएर निस्किन्छ।
मकै कोदो
यो चाहिँ हो, यसमा चाहिँ पिठो भएर निस्किन्छ, पिठो चामल।
पिठो भएर
यसमा चाहिँ कोदो मकै गहुँहरू पहिला पिस्थ्यो। यो चाहिँ ढुङ्गाको हो, यो खिपेर बनाएको हुन्छ, पुरै खिपेर
उहिलेको इन्जिनियर के अरे मिल
मिले भन्दा पनि यो पहिलाको। मैले चाहिँ सानोमा जोडै पिसेको यस्तो घरमा के मकै। त्यसो धान देख्नुहुँदैछ, यो चाहिँ धान मजाले बुनेर राख्नु भएको रहेछ।
रहेछ हामी
पहिला पहिला बिउ राख्दा यसरी राख्थ्यो धानको। यो चाहिँ म तपाईँहरूलाई अस्तिदेखि एक्सप्लोर गर्नु पुरा मन परिरहेको थियो होइन। यो चाहिँ हाम्रो गाउँमा चाहिँ जो हाम्रो दाजुले बनाउनु भएको छ होइन।
यहाँ ए यता तलबाट थियो नि बाटो, त्यहाँबाट नै जाने, अलिक यतापट्टि हेर्नु त।
यो चाहिँ माना भन्छ है। पहिला चाहिँ यसबाट चाहिँ चामलहरू चाहिँ अड्कलेर चाहिँ त्यहाँदेखि खानाहरू पकाइने गर्थ्यो। यो 8 मानाको चाहिँ एक पाथी यो सिकाउनु हुँदैछ।
आठ मानाले एक पाथी,
यो कुरा एकदम जान्नु जरुरी पनि छ। यो काकाले मलाई गाइड गर्नु हुँदैछ। अन्त 20 पाथीको चाहिँ एक मुरी, एक मुरीमा चाहिँ कति 40 केजी हुन्छ?
एक मुरी। 40 केजी।
40 केजी। अनि यहाँ चाहिँ छ परालको पिरा। परालको पिरा पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि यस्तो चेयर सोफाहरू हुन्थ्यो नि, त्यतिखेर चाहिँ यो परालले चाहिँ यस्तो पिरा बुनेर यो सबै हातले बुनेको डिजाइन गरेको राख्नुहुन्थ्यो। अन्त यो चाहिँ घुम भन्छ यसलाई।
यो घुम छाता प्लास्टिकहरूको बदली पहिला
पहिला चाहिँ छाता हुन्थेन नि त, अम्ब्रेला हुन्थेन, त्यो टाइममा चाहिँ यसरी भित्र पत्ता लगाएर यो चोयाको डल्लै मजाले के भने पानी छिर्दैन एकदम, यसलाई चाहिँ घुम भन्छ, पानी पर्दा ओढ्ने चिज हो।
यही उडाएर जान्थ्यो।
अनि यहाँ चाहिँ छ हतासो। यो हतासो केमा पो काम लाग्छ?
यो गुन्द्री बुन्दा,
गुन्द्री बुन्दा
ए यस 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 यो हतासो चाहिँ गुन्द्री बुन्दाखेरि, यहाँ गुन्द्री छैन, यहाँ छ गुन्द्री, यहाँ छ गुन्द्री, यहाँ छ।
गुन्द्री यहाँ छ
यो चाहिँ यसरी ओछ्याएर राख्ने,
जानकारीको कुरा चाहिँ के छ भनेदेखि गुन्द्री भन्ने कुरा चाहिँ अब यो हतासोले बनिँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो।
आरी काठकै रहेछ।
यसरी चाहिँ यसमा चाहिँ डोरी लगाएर चाहिँ बनाउनुहुन्छ। अनि यहाँ चाहिँ छ ताई। ताई त अहिले पनि हुन्छ हुनु चाहिँ मान्छेले चलाउँछ ताई। यो चाहिँ सेलरोटी पोल्ने, सेलरोटी खानुहुन्छ नि तपाईँहरूले, त्यो चाहिँ पोल्ने हो, यसले चाहिँ झिक्ने हो, यसलाई चाहिँ भन्छ झिर। म पनि पुरानै मान्छे हो नि, निकै कुरा याद छ भाइ। यो हतासो रहेछ। अनि यो चाहिँ हो होर्ल्याङ्गे,
मकै भुट्ने होर्ल्याङ्गे
होर्ल्याङ्गे
होर्ल्याङ्गे भन्छ। यो चाहिँ मकै भुट्ने, यहाँभित्र मकै लगाएर आगोको माथि चाहिँ यसरी हल्लाउँदाखेरि चाहिँ पुरा फुल उठ्छ क्या। अन्त यहाँ चाहिँ छ गाग्री। यस्तो सिन्ट्याक्समा स्टोर गर्ने चलन थिएन नि त, यसरी गाग्रीमा पानी भरेर घरमा चलाउनुहुन्थ्यो। अन्त यो चाहिँ दुधेरी, गाई दुहुने बाल्टी, यसलाई भन्छ दुधेरी। पहिला चाहिँ यस्तो हुन्थ्यो है। यो चाहिँ टपरा, टपरा 3 साइजको टपरा रहेछ। ए होइन, यसलाई टपरा भन्छ, यसलाई दुना भन्छ। यो चाहिँ प्लेटको, अहिले त युज एन्ड थ्रोहरू मान्छेले युज गर्छ होइन, यो चाहिँ त्यो युज एन्ड थ्रो प्लेटको बदलीमा युज हुन्थ्यो हो। अन्त यहाँ चाहिँ छ लालटिन। पहिला पहिला त लाइट हुन्थेन, त्यसले गर्दा यो लालटिनमा चाहिँ भित्र पेट्रोल लगाएर है,
सलेदो लगायो, मट्टीतेल
मट्टीतेल,
ए मट्टीतेल लगाएर यहाँ सलेतो लगाएर चाहिँ बाल्नुहुन्थ्यो।
मट्टीतेल लगाएर
त्यो यसले गर्दा ग्लासले गर्दा उज्यालो फाल्थ्यो। अरू के के रहेछ यहाँ? खुकुरी रहेछ, सिरुपाते खुकुरी।
बस।
ओहो, सिरुपाते खुकुरी चाहिँ यस्तो हुँदो रहेछ है, मैले पनि देखेको थिएन सिरुपाते खुकुरी। यो चाहिँ हो जरू, यो चाहिँ काठको।
जरू चाहिँ के काठको जरू होला।
यो जरू चाहिँ नि पहिला दुधहरू यस्तो उगाउने है,
ए ज्योतिष नजिकमा थियो
यसले चाहिँ दुधहरू उम्लिँदाखेरि यस्तो उगाउने। यो चाहिँ डल्लै काठको हो।
उयो दुई तिन उयो गर्थ्यो नि त उमार्दा,
हजुर,
ठेकी,
यो निकाल्यो फेरि लगायो फेरि गऱ्यो।
धुर्रा।
यही त्यो पहिलाको पुराना चिजहरू चाहिँ उहाँले एकदमै समेटेर यहाँनिर राख्नु भएको छ। यहाँ चाहिँ धिप्री बत्ती यसरी झुन्ड्याएर चाहिँ घरमा यसरी राख्थ्यो, लाइट हुन्थेन होइन, यहाँभित्र मट्टी लगाएर धिप्री बत्ती। यो आरी, खोइ कहाँ छ आरी? आरी भनेको के भनेको? यो
आरी त्यो पनि उयो सामान राख्ने नै हो, मकै कोदो धान चामल राख्ने।
सामान राख्ने हो आरी। यो सोते, यो चाहिँ आगो फुक्ने सोते हो। यसमा यो फुफु गर्दा चाहिँ आगो बल्छ। यो चाहिँ चुल्हा छ नि यहाँनिर, चुल्हामा यसरी फुफु गरेर
यहाँ खुर्मी रहेछ,
जब हामीले
फुकेपछि आगो बल्छ। यो खुर्मी, यसलाई चाहिँ खुर्मी भन्छ। यहाँनिर यस्तो लगाएको हुन्छ कोदोहरू टिप्ने।
कोदो टिप्ने,
अरू के केमा युज हुन्छ? धान टिप्नु।
धान टिप्नु कोदो टिप्नु हुन्छ नि,
यो चिम्टा, यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ के केहरू चेप्ने। यो
विशेष गरेर हामीले मकै पोल्दाखेरि चाहिँ युज गर्छ।
मकै पोल्दा साँच्ची नै हो, मकै पोल्दा चाहिँ यसले चेपेर यसरी चेपेर झिक्नु।
कोइला टिप्नु।
अनि यो के हो?
यो
त्यो चाहिँ उयो होला पूजा गर्ने के उयो होला, दियो बाल्ने उयो राखेको होला, दियो छ नि माथि।
ए दियो होला यो चाहिँ सारङ भनेको चाहिँ भार।
सरगम भार लाई चाहिँ सरगम भन्दो रहेछ।
यो भार चाहिँ दाउरा राख्ने भार, दाउरा राख्ने भार हो।
दाउरा राख्ने भार एकै सुकाउने
यसरी चाहिँ पहिला भारमा चाहिँ दाउरा राखेर चाहिँ यहीँदेखि चाहिँ चलाउने गर्थ्यो नि त चुल्हामा।
सरगम भन्छ।
चाहिँ रहेछ
बोडी,
बोडी
बोडीको बिउ राख्दा चाहिँ भारमा राखिन्थ्यो रहेछ।
भारमा त सबैको बिउ राख्थ्यो नि त पहिला पहिला चाहिँ,
त्यो बी
यसरी राख्दा चाहिँ के हुन्छ भने
बैगुन
बिग्रिँदैन, किरा लाग्दैन।
बिग्रिँदैन, किरा लाग्दैन।
त्यसले गर्दाखेरि चाहिँ यसरी भारमा बैगुन यो बोडी यसरी राखेर चाहिँ
यहाँ रहेछ अग्लो बेली, उता बेली यहाँ
अर्को वर्षलाई उमार्नको निम्ति चाहिँ यसरी राख्थ्यो नि त बिउ राख्दाखेरि। त्यसले गर्दा उहाँहरूले चाहिँ यो स्याम्पल पनि यसरी राख्नु भएको छ, यसरी राख्थ्यो भनेर।
धामीहरूले बेली त्यो थुन्से
यहाँ चाहिँ लुगाहरू राख्ने, विशेष गरी चाहिँ बिजुवाहरूले बेसी युज गर्नुहुन्थ्यो, धामीहरूले। यसमा चाहिँ यो पनि डल्लै चोया बाँसको हो, यसको भित्र चाहिँ लुगाहरू राख्ने गर्थ्यो। यो चाहिँ हो डालो, यो डालो ए ला सरी यो चाहिँ हो थुन्चे।
थुन्से
थुन्चेमा चाहिँ सेलरोटीहरू पोलेकोहरू चाहिँ यस्तोमा राख्थ्यो है, किन त्यतिखेर चाहिँ टप्परवेयर भन्नेहरू थिएन नि त, यस्तोमा चाहिँ सेलरोटीहरू पोलेको यस्तोमा राख्थ्यो।
धान मकै पनि अब ठुलो भाँडो
अनि यो चाहिँ नाङ्लो, नाङ्लो त अझै पनि छ है। नाङ्लो चाहिँ चामलहरू किलाउनुलाई छान्नुको लागि। अन्त यो डालो, अघि मैले डालो तपाईँहरूलाई बाहिर पनि देखाइहालेँ। यो चाहिँ डोको, घाँसहरू काट्ने, अझै पनि धेरै पाइन्छ डोको चाहिँ। यहाँ चाहिँ छ खुट्टे पिरा। यो चाहिँ पहिला घरै पछि हुन्थ्यो क्या खुट्टे पिरा चाहिँ, किन बस्नको निम्ति, पाहुनाहरू आउँदाखेरि बस्नुको निम्ति। अनि यहाँ चाहिँ छ मुढा, यसलाई चाहिँ भन्छ मुढे, मुढा बाँसको। अनि यहाँ चाहिँ छ
यसलाई यो सामानलाई धुरी भन्दो रहेछ।
धुरी, धुरी नेती,
यो ठेका, यो नेती, यो अब भुइँ पार्ने मदानी,
मुही पार्ने मदानी। अन्त यो ठेकी है,
यसलाई नेती यसलाई भन्छ।
यो नेती, यसमा यो
यसलाई पनि कुनै के भन्छ, अब यसको चाहिँ नाम याद छैन।
रहेछ, यो मदानी भएन, यो नेती रहेछ।
मदानी
यो दुईटालाई चाहिँ यसो हातमा पक्रेर चाहिँ यस्तो यस्तो दुईपट्टि तान्दाखेरि चाहिँ यो घुम्छ, घुम्दाखेरि चाहिँ घिउ बनिन्छ।
भुइँ पार्ने। यो सानो दही खपा, यो कता कता बिहातिर
यसमा चाहिँ दही जमाउने त्यो हो। अन्त यो पेचा, यो पेचा भने चाहिँ के हो मलाई पनि याद भएन हो।
त्यो चाहिँ उयो पहिला तोरीको त्यो तेल पिन्थ्यो नि ढुङ्गाले कुच्याएर, अस्ति जति न्यानो थियो नि त्यो यसमा चाहिँ दुईपट्टि चट्टायो अनि तोरी पिसेर त्यहाँ लगायो, तोरीको तेल निकाल्ने पेचा
ए ए तोरीको तेल निकाल्नु लागेको चाहिँ पेचा। यो चाहिँ मैले पनि जान्न पाएँ, मलाई याद थिएन। यो चाहिँ सिँढी, पहिला चाहिँ यस्तो काठकै सिँढी हुन्थ्यो घरतिर, काठकै सिँढी हुन्थ्यो।
तेल निस्किने।
अहिले चाहिँ अब मार्बल र टाइल्स हुन्छ है। यहाँ रहेछ मुन्द्री है, अन्त ढुङ्ग्री, ढुङ्ग्री मुन्द्रीको भनेको सुन्नुभएको होला नि। यो यसलाई ढुङ्ग्री भन्दो रहेछ, यसलाई मुन्द्री भन्दो रहेछ, यसलाई च्याप्टे सुन भन्दो रहेछ है।
कण्ठ
च्याप्टे सुन त अझै पनि लाउनुहुन्छ मान्छेले। अनि यो चाहिँ कण्ठ हो, अहिले यो प्रायः जस्तोले लाउनुहुन्छ, प्रायःले भन्दा धेरैले लाउनुहुन्छ यो है। अन्त शिरबन्दी पनि रहेछ, यो ओरिजिनल शिरबन्दी रहेछ है। अन्त यो रहेछ पोते, येल्लो पोते रहेछ। अन्त लाछा, यो लाछा अझै पनि डान्सहरू गर्दा लाउनुहुन्छ है।
के सिक्री भन्छ,
सिक्कामाला, सिक्कामाला पनि रहेछ। यो चाहिँ मैले देखेको थिइनँ, फर्स्टचोटि देखेको। यो चाहिँ एकदमै पुरानो पुरानो चिजहरू चाहिँ यहाँनिर उहाँले चाहिँ एकदमै समेटेर राख्नु भएको छ क्या। मुरली यो हो नि, यो मुरली हो। यो चाहिँ मुरली चाहिँ यसरी माथिबाट बजाउँछ नि त।
मुरली बाँसुरी ठुलो हुन्छ नि
अन्त यो चाहिँ बाँसुरी, यो चाहिँ यहाँबाट बजाउँछ। अन्त यो चाहिँ मादल, ए बज्दो रहेछ। यो तरवार, यो तरवारले चाहिँ पहिला खसीहरू ढाल्ने गर्थ्यो। यो तरवार त पहिला साथी गोपालमा चाहिँ हाम्रो पनि थियो त नि। यो तरवार भन्छ पहिला चाहिँ खसीहरू काट्नको निम्ति चाहिँ घरमा, प्रत्येकको घरमा हुन्थ्यो। अहिले चाहिँ देख्न पाइँदैन, यसरी नै आएर हेर्नुपर्छ है। यो चाहिँ कत्ती, ए यो तरवार भनेको भिन्दै हो। यो कत्ती हो। यो चाहिँ अलिक ठुलो मोटो हुन्छ, यो अलिक सानो पातलो हुन्छ। यो ढोलकी, ढोलकी भनेको चाहिँ
ढोलकी, ढोलक भनेको चाहिँ अब
उयो हुँदैन रहेछ, के अरे त्यस कालो हुँदैन रहेछ त्यसमा।
ए यसमा चाहिँ खरी हुँदैन रहेछ। ए यो प्योर छालाको हुँदो रहेछ नि त।
खरी हुँदैन।
खरी हुँदैन, यसमा चाहिँ खरी भएको हुँदो रहेछ ढोलकीमा चाहिँ। अन्त ऊ चाहिँ सनाई, यहाँ चाहिँ छ सनाई। यो सनाई चाहिँ पहिला पहिला चाहिँ इन्स्ट्रुमेन्ट हुन्थेन नि त, बाजागाजाहरू चाहिँ हुन्थेन त्यतिखेर चाहिँ योहरू चाहिँ बजाएर चाहिँ बिहाहरूमा चाहिँ एकदम रमाइलो गर्थ्यो यसको धुनमा।
नौबती बाजाको सेट हो।
यो चाहिँ त्यतिखेर चाहिँ यस्तो ग्रुपले आउँथ्यो नि बजाउनु, उनीहरूको ग्रुपे टोली नै हुन्थ्यो, पुरा सिकेको हुन्थ्यो उनीहरूले होइन। उनीहरूलाई चाहिँ
राम्रो देख्यो ट्रेडिसनल ड्रेसमा
ट्रेडिसनल ड्रेसमा
नौजना है,
बाजा बजाएर होइन।
यिनीहरूको 9जना हुन्छ उनीहरू, यो डल्लै एकैसाथमा बजाउँछ क्या भिन्दा भिन्दै मान्छेले, एकदम राम्रो हुन्छ।
नौजना जान्छ नि उनीहरूको टिम, नौबती
यो चाहिँ भन्छ सनाई। यो टेम्को अरे, टेम्को
टेङ्को
त्यो ठुलो दमाई हुन्छ
दमाहा, यो अलिक ठुलो हुँदो रहेछ दमाहा। यो झ्याली, झ्याली भनेको चाहिँ यो,
त्यो मुखभित्र बजाउने होइन, टुङ्ना टुङ्ना
यसलाई भन्छ टुङ्ना। ओ टुङ्ना भने चाहिँ मैले सुनेको मात्रै थिएँ, यस्तो हुँदो रहेछ है
टुङ्ना
टुङ्ना भन्ने चाहिँ यस्तो हुँदो रहेछ नि, यहाँ माथि,
चराको धुनमा भन्छ नि।
यो माथि चराको जस्तो।
सबै नेपालबाट ल्याएर यिनीहरू चाहिँ सामान।
टुङ्ना पनि पिकले बजाउँदो रहेछ। यो चाहिँ अहिलेको यो पिक चाहिँ खास यो पहिला चाहिँ सायद हातले पनि बजाउँथ्यो होला, टुङ्ना रहेछ। अन्त यहाँ चाहिँ रहेछ सारङ्गी। यो सारङ्गी चाहिँ यसले बजाउँछ,
त्यसले रेट्ने के भन्छ त्यसलाई,
यसरी रेटेर बजाउँछ।
अहिले पनि कता कता सुन्न पाइन्छ सारङ्गी। सारङ्गीको धुनमा धुनले भन्छ मेरो मनले भन्ने गीतहरू पहिलातिर। यो चाहिँ मैले सुनेको मात्रै, देखेको थिइनँ। म चाहिँ उचालिकन हेर्छु अब। गाडेको छ क्या?
यो कसरी यसो मुखमा यसरी बजाउँछ
ए गाडेको रहेछ।
मचुङ्गा।
मचुङ्गा भन्ने चाहिँ मैले चाहिँ यो चाहिँ सुनेको मात्रै। अब हामीले नै सुनेको भनेपछि त अब कति अगाडिको चिज होला यो चाहिँ, हामीभन्दा एक जेनेरेसन अगाडिको रहेछ है।
एकछिन।
यो कसरी बजाउँछ?
यो यसो मुखभित्र कसो गरेर यसो यसो गरेर यसरी बजाउँछ, कसरी बजाउँछ। यो अर्को के छ
यो चाहिँ यता ककाहरूको जमानाको इन्स्ट्रुमेन्ट हो त्यो चाहिँ फेरि।
यो चाहिँ सजिलो हुन्छ होला। यो चाहिँ भित्र बिना
त्यो चाहिँ टालेको होला।
यो चाहिँ बिनायो, यो टालेको रहेछ यसले डबल ट्यापले बिनायो।
बिना
यो चाहिँ बाँसको हुँदो रहेछ हौ, बाँसको।
कसरी अब
तर अब हामीले नै चाहिँ भर्खर देख्न पाउँदैछौँ।
यहाँबाट बजाएर यसरी के को धुन निकाल्छ होला नि।
रिग्दिन खोलाको एल्बम पनि निकालेको छ, एल्बम पनि फोटो।
यसबाटै कति मिठो मिठो धुनहरू बजाउनु हुँदैन पहिला पहिलाको मान्छेले। यो चाहिँ अब हामीभन्दा अझै अगाडिको जेनेरेसनको यो खास यो इन्स्ट्रुमेन्ट चाहिँ। तर अब हामीले त अहिले मात्रै देख्नु पाउँदैछौँ, मैले त अहिले मात्रै देख्दैछु यो दुइटा चाहिँ, बिनायो र मचुङ्गा चाहिँ। गोपाल दाजुले देख्नु भएको थियो?
मैले देखेको थिइनँ।
देख्दैन है, मैले त फर्स्ट टाइम देखेको।
अलिअलि कता कता उयसमा नेपालको बजाएको चाहिँ देखेको यसरी भित्रमा।
अन्त यो चाहिँ नर्सिङ्गा, यो पनि इन्स्ट्रुमेन्ट नै हो। यहाँ चाहिँ छ मकै। पहिला चाहिँ घरमा चाहिँ यसरी मकैहरू राख्ने गर्थ्यो, घरमा भार यसरी सुकाएर यस्तो बनाएर। अनि यहाँ चाहिँ छ कुबिन्डो। कुबिन्डो होला नि, मलाई मार्छ फेरि, अर्कै नाम बतायो भने चाहिँ त्यसको नाम ल्याइसक्नु छ, अर्कै नाम बतायो भने चाहिँ मलाई मार्छ फेरि। यसलाई चाहिँ धारा भन्छ। त्यो धारा यति सफा पानी आउँछ यहाँ चाहिँ होइन। धारामा चाहिँ पहिला पहिला चाहिँ यसरी धारामै यस्तो आइल्यान्ड बनाएको हुन्छ होइन, यही हातडोको धुने नुहाउने सबै यस्तोमै हुन्थ्यो है। त्यतिखेर चाहिँ बाथरुम भन्नेहरू त्यस्तो हुन्थेन नि त, बाथरुम टोइलेटहरू यस्तो। अन्त यसरी चाहिँ गाग्रीमा पानी थापेर है घरमा स्टक गर्नुहुन्थ्यो पहिला पहिला। यस्तो गरेर चाहिँ अलिअलि चाहिँ मलाई पनि याद छ बोक्ने चाहिँ यसरी बोकेर टक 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 बोक्दै हो। अहिले त त्यो सिस्टमै छैन, यो देख्नु पनि पाउँदैन क्या अहिले त। साँच्चै सहर बजारमा बस्ने देख्नु पाउँदैन। किन मलाई याद छ क्या, यसरी चाहिँ बोक्थ्यो गाग्री यहाँ पानी थापेर। अन्त यस्तो ताँबामा राखेको चाहिँ एकदम राम्रो हुन्छ भन्छ क्या हेल्थको लागि। अन्त गाइस यहाँ चाहिँ छ खाट, यसलाई चाहिँ भन्छ खाट। खाटमा चाहिँ पहिला गुन्द्रीहरू यसरी नै गुन्द्री ओछ्याएर चाहिँ सुत्ने गरिन्थ्यो। म पनि धेरै धेरै वर्ष म पनि सुतेको यसरी खाटमा गुन्द्री ओछ्याएर। म चाहिँ कहाँ अहिलेको जमानाको मान्छे हो त, हेर्नुहोस् त है, यस्तो हुन्थ्यो क्या। अहिले त यहाँनिर टाइल्स लगाएर के के लगाएर त मस्त हुन्छ है, सनमाइका लगाएर। पहिला चाहिँ यस्तो हुन्थ्यो, खाटमा टक्कै गुन्द्री ओछ्याउने, अनि त्यसको माथि छ भने तोसक, नभए यसकै माथि बेड कभर ओछ्याए सुत्यो है। अनि यहाँ चाहिँ दाजुले चाहिँ धेरै किसिमको फलहरू पनि लाउनु भएको छ। गाइस यहाँनिर छ रुख टमाटर, अनि यहाँ माथि चाहिँ अम्बक रहेछ। अम्बक चाहिँ मलाई यस्तो टिपेर खानु मन पऱ्यो कि, तर हुँदैन यहाँनिर। उहाँले धेरै उयो गरेर चाहिँ अरूको लागि है उहाँले यसरी फलाएर उहाँहरूले पनि नटिपी पनि राख्नु भएको छ, त्यसले गर्दा टिप्नु मिल्दैन है। अनि यहाँ चाहिँ छ भुइँ कटहर, अनि उँधोपट्टि छ यहाँ उखु, ग्यामेरे उखु रहेछ, उखु रहेछ। त्यहाँदेखि यहाँ मुनि साग चाहिँ एकदमै बेसी रहेछ, लोभे लाग्दो। यहाँ रहेछ टमाटर, अनि यहाँनिर छ नरिवलको बोट है। अनि यहाँ त थुप्रो किसिमको फलहरू रहेछ, कतिवटा त मैले देखेको छुइनँ रहेछ क्या। यहाँ रहेछ अन्त मेवा, मेवा पनि होइन, फल पनि के डरलाग्दो फलेको, सबैमा फल लागेको छ क्या। ए सबैमा फल लागेको छ। यहाँ चाहिँ छ, यता माथि चाहिँ छ tree view point only for. यहाँ चाहिँ यो चाहिँ ट्री भ्यू पोइन्ट हो। यहाँ चाहिँ
हामी दुईजना गयौँ अघि नै, चारजनाको मात्रै च्यापा छ।
ए हो, ए यहाँ चाहिँ यसरी मजाले भ्यू पोइन्टहरू बनाउनु भएको छ। यहाँदेखि यहाँ घर देख्नुहुँदैछ नि, घर पनि एकदम पहिला यस्तो खालको नेपाली घरहरू बनाइन्थ्यो क्या। कलर पनि उहाँहरूले मजाले नै जुन पहिलाको यस्तै खालको कलरहरू युज गरिन्थ्यो, यसरी रातो माटो युज गरिन्थ्यो क्या त्यतिखेर, त्यही अनुसारले बनाउनु भएको छ होइन। यो चाहिँ यो डोको चाहिँ भन्दिनँ है। यो चाहिँ उहाँले चाहिँ यहाँ चाहिँ किन चाहिँ यस्तो खालको डिस्प्ले गर्नुभएको छ, यो चाहिँ डस्टबिन हो क्या, यहाँ के के खानुहुन्छ होइन, यो फाल्नको निम्ति। यहाँदेखि चाहिँ हामीले पारीको भ्यूहरू हेर्नुको निम्ति चाहिँ अब हल्लिँदो रहेछ है, रुख छ नि तर स्ट्रङ। यो पारीको भ्यू हेर्नको निम्ति चाहिँ यहाँनिर दूरबीन पनि राखिएको रहेछ। यो मोडल पनि रहेछ है, 36050 टेलिस्कोप मोडल। यहाँ चाहिँ मन्दिरहरू पनि रहेछ, कतिजना पूजाहरू गर्न आउनु चाहनुहुन्छ भने चाहिँ यहाँ मुनि रहेछ मन्दिरहरू। नस्पति। गाइस लिङ्गेपिङ है, पहिला चाहिँ दसैँहरूतिर चाहिँ एकदमै बेसी यस्तो लिङ्गेपिङहरू बनाएर खेलिने गर्थ्यो। तर यो अलि अगाडि बनाउनु भएको होला, मलाई चाहिँ खेल्नु अलिक डर लाग्यो, किनभने यो चाहिँ बात चुटिन्छ कि भन्ने डर लाग्यो। यसरी खेलिन्छ। ओ my God, एकदम राम्रो ट्रेडिसनल यो पहिलाको। म आँटी त्यस्तो म कमजोरी कहाँ मान्छे होइन, पिङ खेल्छु ल। टट्टो छुटेन माया। ओ थाम्यो गाइस, गाइस थाम्यो मलाई। डराउँदै खेल्यो। रुख कटहर भन्छ हौ, यहाँ रुख कटहर छ। यहाँ रहेछ नेस्ट रहेछ, नेस्ट। यहाँ रहेछ सुन्तला। सुन्तला चाहिँ मलाई सब टिपेर खानु मन पऱ्यो, तर गाइस टिप्नु हुँदैन अर्काको। सुन्तला पाक्न आँटेको रहेछ है, सुन्तला पाक्न आँटेको रहेछ। ऊ हो, यहाँ पनि छ सुन्तला, तर टिप्नु हुँदैन यसरी। अर्कालाई यति मजाले जोगाएर राख्नु भएको छ नि त। Grow organic, eat life organic. यो पुरा रहेछ भुइँ कटहरहरू बिचरा। यहाँ रहेछ लिची, लिची ड्याम्मै फलेको रहेछ भनेर भिडियो बनाइदिनु है। लिची छैन। गाइस हामी चाहिँ अब कोठेबारी सबै घुमेर फर्किँदैछौँ होइन। यहाँ चाहिँ रहेछ तेजपत्ता। के हो तेजपत्ता हो?
तेजपत्ता।
Okay, thank you so much for watching. तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? राम्रो लाग्यो भने एकदम लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है। ओके, बाई बाई, मिल्नेछु फेरि अर्को भिडियोमा।